ज्वजलपा अनि नमस्कार। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 को आवाजको रूपमा अहिले हामी तपाईं सामु आएका छौँ रेडियो शिक्षा कार्यक्रम लिएर। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको हो। यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। म महर्जन जुजु। कोभिड-19 को यो अप्ठ्यारो समयमा कीर्तिपुर नगरपालिकाले आफ्ना विद्यार्थीहरूलाई सिकाइ सहजीकरण गर्न यो कार्यक्रम निर्माण गरेको हो, तयार गरिएको हो, प्रसारण गरिएको हो। यो कार्यक्रमको यो आजको आधा घण्टा हामी इसिडी प्रारम्भिक बाल विकाससँग सम्बन्धित विषयमा छलफल गर्दैछौँ। यो कार्यक्रमको खास उद्देश्य भनेको इसिडी बालबालिकालाई उनीहरूमा व्यवहार परिवर्तन गर्ने हाम्रो प्रयास रहनेछ। त्यस्तै गरी घरमै बसिरहनुभएका अभिभावकज्यूहरूलाई आफ्ना साना नानी बाबुहरूलाई सिकाइ सहजीकरण गर्ने पनि हाम्रो उद्देश्य हो भने इसिडी शिक्षकको क्षमतालाई प्रस्फुटन गर्ने पनि उद्देश्य हो। आजको हाम्रो कार्यक्रममा इन्द्रायणी आधारभूत विद्यालयका प्रारम्भिक बाल कक्षा शिक्षिका उर्मिला महर्जन आउनुभएको छ। सबैभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। स्वागत छ उर्मिला मिस।
धन्यवाद छ सरलाई।
सबैभन्दा पहिले म तपाईँको आफ्नै मुखबाट आफ्नो परिचय र अनुभव बारेमा अलिकति बताइदिन अनुरोध गर्दछु।
हस्, प्रश्नको लागि धन्यवाद। नेवाः एफएम 106.6 सुनिरहनुभएका शिक्षक तथा शिक्षिका तथा साना साना बालबालिका, म इन्द्रायणी आधारभूत विद्यालय पूर्व प्राथमिक तहका शिक्षिका उर्मिला महर्जनको तर्फबाट न्यानो अभिवादन, नमस्ते अनि ज्वजलपा।
धन्यवाद छ। इन्द्रायणी आधारभूत विद्यालय कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मा छ। उक्त विद्यालयका अनुभवी पुराना शिक्षिका हुनुहुन्छ उर्मिला महर्जन। हामीले प्रारम्भिक तहका विद्यार्थी, पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई केही सिकाइ सहजीकरण होस्, अभिभावकलाई सहज होस् भनेर केही सुझाव पनि दिँदै आएका छौँ, आग्रह पनि गर्दै आएका छौँ। जस्तो तपाईँ अभिभावकले आफ्ना साना बाबु नानीहरूलाई नम्र बोल्न, साँचो बोल्न, राष्ट्रिय गान गाउन सिकाउनुहोस्। घर वरिपरि पाइने फलफुल, जनावर, तरकारी, अरू बोट बिरुवाहरू चिनाउनुहोस्, सोध्नुहोस्। नेपाली र अङ्ग्रेजी भाषाका बालगीत र राइम्सहरू गाउन सिकाउनुहोस्, नाच्न सिकाउनुहोस्। खाली कापी दिएर केही लेख्न, चित्र भर्न, रङ भर्न, कोर्न सिकाउनुहोस्। बच्चालाई गर्न सक्ने खालको साना मसिना काममा पनि लगाउनुहोस्, जस्तो बिरुवामा पानी हाल्ने हुन सक्छ, घाँस चिनेर उखेल्ने हुन सक्छ, साना साना मसिना लुगा धुने हुन सक्छन्, आफूले खाएका साना मसिना चम्चा, गिलास, प्लेट, भाँडा माझ्ने काम पनि सिकाउनुहोस् भन्छौँ हामी। त्यस्तै गरी व्यक्तिगत सरसफाइका कुराहरू, कपाल कोर्ने, नङ काट्ने, हातखुट्टा धुने, यस्ता कुरा पनि तपाईँ गराउन सक्नुहुन्छ। राति सुत्ने बेलामा राम्रा राम्रा कुराहरू सुनाउने, कथाहरू सुनाउने, रोचक कुराहरू सुनाउने पनि हाम्रो आग्रह छ तपाईँहरूलाई। हाम्रो घर परिवारका सदस्यहरूको नाता नाम भन्न सिकाउनुहोस्। साथीहरूको नाम, मनपर्ने साथीको नाम, गुरु गुरुआमाहरूको नाम, उहाँहरूको बारेमा पनि सोध्नुहोस्, भन्न लगाउनुहोस्। भर्याङ चढ्दा झर्दा गन्ती सिकाउँदै चढ्ने झर्ने पनि गर्नुहोस्। यस्ता आग्रहहरू हामी राख्दै म उर्मिला मिससँग कुराकानी गर्न चाहन्छु। उर्मिला मिस, यो बाल कक्षा शिक्षिकाको रूपमा तपाईँले लामो समय काम गर्नुभएको छ। यो पेसा कस्तो लाग्छ तपाईँलाई? रमाइलो लाग्छ कि कठिन लाग्छ कि अथवा मेहनत गर्नुपर्ने विषय जस्तो लाग्छ कि कस्तो लाग्छ?
ठिकै छ, ठिकै छ। म 2058 सालदेखि म यो शिक्षण पेसामा लागिरहेको छु। अहिले पहिला म लायकु बाल विकास केन्द्रमा कार्यरत भएर काम गरेर पछि यता इन्द्रायणी बाल विकास केन्द्र भनेर उता काम गरिराखेको छु अहिले।
हालसम्म पनि इन्द्रायणीमा हुनुहुन्छ। तपाईँले यति लामो समय बालबालिकालाई धेरै तरिकाले सिकाउनु भयो होला, ती बालबालिका ठुला भएर कहाँ कहाँ पुगिसके पनि होला। अहिले हामी तपाईँले कक्षामा सिकाउनु भएको एउटा विद्यार्थीलाई सुरुमा भेट हुँदा अथवा आदर नमस्कार गुरु गुरुआमा साथीभाइ बुवा आमालाई भन्ने खालको त्यस्तो गीत मार्फत कसरी सिकाउनुहुन्छ, त्यो एउटा गीत गाइदिनु न।
हस्, धन्यवाद छ सरलाई। नमस्कार नमस्कार गुरुआमा, नमस्ते नमस्ते साथीहरू, आज भेटेर खुसी लाग्यो, नमस्ते नमस्ते नमस्ते। क्ल्याप।
यसरी ताली बजाउन लगाउँदै विद्यार्थीलाई गोलो घेरामा राख्दै गुरुआमाहरूलाई नमस्कार, गुरुहरूलाई नमस्कार, साथीहरूलाई नमस्कार र भेटेर खुसी लागेको कुरो व्यक्त गर्दै पालै पालो आफ्नो नमस्ते गर्छन्, अभिवादन गर्छन्। यो नमस्तेपछि हामीले भनौँ न एक प्रकारले गीत मार्फत बढी अभिभावकलाई घरमा यसरी सिकाउनुहोस् भन्ने पनि हाम्रो सल्लाह भएको हुनाले अब नमस्ते गरिसक्नुभयो, कक्षामा प्रार्थना सिकाउनु पर्यो भने कसरी सिकाउँदै आउनुभएको छ?
सुरुमा विद्यार्थीहरू आउँछन्, अब विद्यार्थीहरूको कुरा पहिला शिक्षकले सुन्नु पर्यो। आउने बित्तिकै बच्चाहरू गीत गाउन मान्दैन, त्यस अगाडि राखेर गोल घेरामा राखेर पहिला सुरुमा प्रार्थना गर्न लगाउने अनि पछि क्लास सुरु गर्ने। अब म एउटा यो प्रार्थनाकै गीत गाउन गइरहेको छु। हे ईश्वर मेरा आँखा खोलिदिनुहोस्, म सत्य देख्न सकौँ। हे ईश्वर मेरा कान खोलिदिनुहोस्, म सत्य सुन्न सकौँ। हे ईश्वर मेरा बुद्धि खोलिदिनुहोस्, म सत्य बोल्न सकौँ। हे ईश्वर मेरा बोली खोलिदिनुहोस्, म सत्य बोल्न सकौँ। सत्य नै ईश्वर, ईश्वर नै प्रेम, प्रेममा बाँच्न सकौँ, प्रेममा बाँच्न सकौँ। धन्यवाद।
निकै मिठो गीत सुनाउनु भयो तपाईँले। हे ईश्वर मेरा आँखा खोलिदिनुहोस्, म सत्य देख्न सकौँ, मेरो कान खोलिदिनुहोस्, म मेरो बुद्धि बढाइदिनुहोस्, मेरो बोली सत्य बोल्न सकौँ, प्रेममा बाँच्न सकौँ भन्ने साह्रै अर्थपूर्ण गीत सुनाउनु भयो। यसका लागि धन्यवाद भन्दै तपाईँले यसरी गीत मार्फत प्रार्थना पनि सिकाइसक्नुभयो। अब बाँकी समय तपाईँले बालबालिकाहरूलाई कस्तो कस्तो क्रियाकलाप गराउनुहुन्छ, जस्तो अभिनय पनि गराउनुहुन्छ, खेल खेलाउनुहुन्छ होला, चित्र कोर्न लगाउनुहुन्छ होला, रङ भर्न लगाउनुहुन्छ होला, अथवा माटोको डल्लो काँचो माटो खेलाउनुहुन्छ होला, पिठो पानीमा अथवा बालुवामा, यस्तो के के गराउनुहुन्छ तपाईँले?
अब दिनको एउटा एउटा क्रियाकलाप गराउँछु म। सुरुमा आज मैले चाहिँ नि तरकारीको बारेमा पढाउँछु भनेर त्यो थिम लिएर गयो भने म त्यही तरकारीकै गीत गाउन पनि लगाउँछु अनि त्यही तरकारी देखाएर त्यसको चित्र पनि कोर्न लगाउँछु अनि चित्रबाट कलर के भर्ने भनेर त्यो माध्यमबाट सिकाउँछु। अनि त्यो तरकारीको बारेमा अनि गीत गाएर पनि सुनाइराखेको छु अहिलेसम्म।
तरकारीको गीत भन्नुभयो, झन् राम्रो होला त्यो गीत त, ल एकचोटि सुनाउनुहोस् त।
कति राम्रो मेरो जिउमा, कति राम्रो कपडामा, अमिलो गुलियो मिठो स्वादमा, महान टमाटर टमाटर, म चाहिँ अचार बन्ने छु, म चाहिँ केचप बन्ने छु, म चाहिँ नाच्न चाहन्छु, हे महान टमाटर टमाटर। यसरी गीत सिकाइराखेको छु।
यसरी टमाटर गोलभेडा बारेमा बुझाउनु पर्दा पनि यो गोलभेडा हो, यो गोलो हुन्छ, रातो हुन्छ मात्रै नभनिकन गोलभेडाको बयान व्याख्या गर्दै तपाईँ गीत सुनाउनुहुन्छ, सिकाउनुहुन्छ, अभिनय गराउनुहुन्छ, अझ चित्र देखाउनु होला, साँच्चैकै उपलब्ध भयो भने टमाटरै देखाउनुहुन्छ होला। विद्यार्थीहरू कतिको रमाउँछन् यसरी गीत सुनेर गाएर सिक्न पाउँदा?
एक सुरुमा हामीले गोलभेडा भनेर चिनाउनुको लागि गोलभेडा लिएर गएर अनि गोलभेडा देखाएर यो के हो भनेर सोधेर पछि बच्चाहरूले त अब देखेपछि एक्साइटेड हुन्छ नि, अनि गोलो यो कस्तो छ भनेर गोलो देखाएर अनि त्यो गोलभेडा कसरी खाने भनेर देखाएर सिकाउने।
के के बनाउन सकिन्छ, अचार कसरी बनाउने, तरकारीमा कसरी हाल्ने, यसले अझ हुन सक्छ भने हाम्रो शरीरलाई के के फाइदा हुन्छ शुद्ध भन्नुहुन्छ। धन्यवाद छ, तपाईँले तरकारीको गीत पनि सुनाउनु भयो, मिठो गीत सुनाउनु भयो। त्यस्तै गरी अर्को कुन विषयमा तपाईँ अभिभावकलाई गीत सुनाउन चाहनुहुन्छ जसले गर्दा अभिभावकले आफ्नो साना घरमै रहेका नानीहरूलाई गीत मार्फत केही सिकाउन सक्नुहुन्छ?
अहिलेको सिजन भनेको काँक्रोको सिजन हो। अहिले अब कोभिड-19को कारणले सबै बालबच्चाहरू त घरैमा बसिराखेको छ। अनि त्यो बच्चाहरूलाई तरकारीहरू हेरिराखेको हुन्छ, किनभने अब स्कुल आउनु पर्दैन, स्कुल आउनु नपर्ने अब खेतबारीमा प्राय काम गरिराखेको हुन्छ। अनि आमा बुवालाई अब काँक्रोको थाकरी भनेर बच्चाहरूलाई काँक्रो गीत म अब यो थाकरीमा कसरी काँक्रो फल्छ भन्ने त्यो गीत गाउँछु।
काँक्रोको गीत यसरी सुनाउन सकिन्छ। हुन्छ,
त्यो थाकरीमा देखेँ मैले एउटा काँकरी, त्यो थाकरीमा देखेँ मैले एउटा काँकरी, त्यो थाकरीको काँकरी टिपौँ कसरी, त्यो थाकरीको काँकरी टिपौँ कसरी, उफ्रिएर टिपौँ भने बुङ्ग लड्छु कि, उफ्रिएर टिपौँ भने बुङ्ग लड्छु कि, त्यो थाकरीमा चढ्यो भने खुलमुलिन्छु कि, त्यो थाकरीमा चढ्यो भने खुलमुलिन्छु कि। धन्यवाद।
निकै काँक्रो सम्बन्धी चर्चा गरिएको गीत रहेछ यो। मलाई पनि गाउँ गाउँ लागेर पो आयो, लय आउँदैन। त्यो ठाकरीमा देखेँ मैले एउटा काँकरी, त्यो ठाकरीमा देखेँ मैले एउटा काँकरी, त्यो ठाकरीको काँकरी टिपौँ कसरी, त्यो ठाकरीको काँकरी टिपौँ कसरी, उफ्रिएर टिपौँ भने बुङ्ग लड्छु कि, उफ्रिएर टिप्यौँ भने बुङ्ग लड्छु कि, त्यो ठाकरीमा चढ्यौँ भने खुलमुलुन्छु कि।
काँकरी
यसरी रमाइलो गीत मार्फत तपाईँले काँक्रोको बारेमा सिकाउनु हुँदो रहेछ, निकै मजा लाग्यो।
बच्चाहरूलाई विद्यार्थीहरूलाई थाकरी भनेको पनि थाहा हुँदैन। अनि अब उफ्रिँदाखेरि आफ्नो शरीरको एक्सर्साइज हुन्छ, अनि अब खुलमुलिन्छु भनेर हामीले गर्दा अभिनय त्यस्तो गरेर देखाउँछु।
अभिनय पनि गराउँछौँ। काँक्रो त्यस्तो बिरुवा हो जो ठाकरीमा उभिएर अगाडि माथि चढ्छ, काँक्रो फल्छ, हातले भ्याउन गाह्रो हुन्छ, उफ्रेर टिप्यौँ भने लड्न सक्छ, हैन, ठाकरी चढ्यौँ भने खुलमुलिन सक्छ। यसरी विभिन्न भाषा मार्फत यो गीत सिकाउँदा भाषाको ज्ञान पनि भयो, ठाकरी भनेको थाहा पाउने भयो, बुङ्ग लड्ने अभिनयसहित गर्न सक्ने भयो, खुर्मुलिने अभिनय गर्न सक्ने भयो, शारीरिक विकास, भाषिक विकास र अरू धेरै कुराको विकास हुने भयो बालबालिकाको लागि।
विकास हुन्छ।
धन्यवाद छ यो गीतका लागि। यस्तै तरिकाले तपाईँ अर्को गीत अर्को कुनै थिममा गाउनु पर्यो भने कुनको गाउन खोजिरहनु भएको छ?
अहिले बच्चाहरूलाई प्राय जनावरहरूको त्यस्तो मन पराउँछ। अनि बच्चाहरूलाई गीत गाउने, यो गीत गाउने, त्यो गीत गाउने भनेर बच्चाहरूले भन्छ। अनि सुरुमा मैले सुरुमा प्रार्थना गराउँदाखेरि अहिले चाहिँ नि म्याउ म्याउ बिरालो त्यो गीत गाउँछु।
हुन्छ हुन्छ।
म्याउ म्याउ बिरालो यतातिर आऊ, म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारी खाऊ, पराएको डुडु नखाऊ म भोकै हुन्छु, ढुरु ढुरु रुन्छु, लात्तीले हान्छु, चोरी बिरालो भन्छु।
बिरालोको व्यवहारबारे सिकाउने गीत मार्फत यसरी।
म्याउ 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 बिरालो, उसको कराउने कुरा पनि आयो, उसको स्वभाव पनि आयो, धेरै कुरा सिकाउन सकिँदो रहेछ। आदरणीय अभिभावकज्यूहरू, तपाईँ घरमा हुनुहुन्छ, साना साना नानीहरू घरमै छन्। यदि तपाईँका बालबच्चा 4-5 कक्षामा हुनुहुन्छ भने तपाईँ यस्ता काम गराउन सक्नुहुन्छ। केही काम सिकाउनुहोस्, केही यसबाट पढाइ पनि चल्छ, सिकाइ पनि चल्छ। जस्तो बिहान सबेरै उठी व्यक्तिगत सरसफाइ पश्चात राष्ट्रिय गान गराउनुहोस्, गाउन लगाउनुहोस्। कोरोना सङ्क्रमणबाट बच्न के कस्ता उपायहरू अपनाउन सकिन्छ लेख्न लगाउनुहोस्। थाहा भएका कुरा बालबच्चाहरूले रेडियो सुनेको होला, टेलिभिजनमा देखेको होला, पत्रपत्रिका पढेको होला। त्यस्तै गरी लकडाउन, क्वारेन्टाइन, आइसोलेसन, सेनिटाइजर शब्दको बारेमा तपाईँले के बुझ्नुभएको छ छोटकरीमा लेख्न लगाउनुहोला। त्यसो प्रश्न सोधेर बिहान उठेदेखि तपाईँले आफ्नो बाबा आमालाई के के काममा सघाउनुहुन्छ लेख्नुहोस् भनेर लेखाउन सकिन्छ। तपाईँ कति नम्बर प्रदेशमा बस्नुहुन्छ, तपाईँको प्रदेशमा पर्ने कुनै 5वटा जिल्लाको नाम भन, लेख भनेर काम दिन सकिन्छ। अङ्ग्रेजी पनि गराउनु पर्यो, "Write an essay about your country" भन्न सक्छौँ, एबाउट your school भन्न सक्छौँ, एबाउट your family भन्न सक्छौँ। डिसिप्लिनका बारेमा हुन सक्ला, इम्पोर्टेन्स अफ वाटरको बारेमा हुन सक्ला। लेख्न लगाउनुहोस्, पढेर सुनाउन लगाउनुहोस्, निकै चाख दिएर आफूले सुन्नुहोस् पनि, थाहा भएको कुरो सिकाइदिनुहोस् पनि। चिया पकाउने विधि तयार पारी चिया पकाएर बाबा आमालाई पिउन दिनुहोस्, पिलाउन दिने अवसर दिनुहोस्। चिया पकाउन जान्नुपर्छ यो उमेरमा। तपाईँले सुनेको कुनै दुई कथाहरू सुनाउन भन्न सक्छौँ, लेख्न लगाउन सक्छौँ। माटो कागजबाट बन्ने विभिन्न आकृतिहरू तयार पार्ने, तिनको नामहरू सोध्ने, लेख्न लगाउने गर्न सक्छौँ। लकडाउनको समयमा बिहान उठेदेखि साँझसम्म गर्ने कामहरूको दैनिकी तयार गर्न लगाउनुहोस्। आफ्नो घर अगाडि फुलबारी तयार पारी सरसफाइ गर्न लगाउनुहोस्। यस्ता काम गरेर हामी 4-5 कक्षाका विद्यार्थीलाई पनि उनीहरूले पाउनै पर्ने आधारभूत ज्ञान घरमै पनि दिन सक्छौँ भन्ने कुरा राख्दै म उर्मिला मिससँग पुनः जोडिन गएँ। तपाईँले अब अलि लय मिलेको, मलाई यो चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने लागेको छ भने त्यो एउटा गीत सुनाइदिनुहोस्। अब हामी समय धेरै पनि छैन।
सरलाई फेरि धन्यवाद। मलाई त गीत त सबै मनपर्छ, तर सबैभन्दा मनपर्ने गीत चाहिँ नि आऊ आऊ साथी गाइदिन्छु।
हुन्छ।
आऊ आऊ साथी नाच गरौँ, आऊ आऊ साथी नाच गरौँ, दुई हात तिम्रो समाती, दुई हात तिम्रो समाती, दाहिने खुट्टा देब्रे खुट्टा, दाहिने खुट्टा देब्रे खुट्टा, नाचौँ हामी वरिपरि, नाचौँ हामी वरिपरि, हात थपी बाजौँ थप थप थप, हात बाजौँ थप थप थप, खुट्टा बाजौँ ट्याप ट्याप ट्याप, खुट्टा बाजौँ ट्याप ट्याप ट्याप। क्ल्याप।
धन्यवाद छ। थपडी खुट्टा बजाउने रमाइलो गीत सुनाउनुभयो। तपाईँ अहिले भर्खरै रेडियो खोल्नु भएको हो भने तपाईँ अहिले नेवाः एफएम 106.6 मेगाहर्जमा नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाद्वारा प्रस्तुत गरिएको कार्यक्रम रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले आफ्ना आम विद्यार्थीहरूको लागि तयार गरिएको हो। तपाईँ कीर्तिपुरवासी नै हुनुपर्छ भन्ने नै छैन। कीर्तिपुर वरिपरि, काठमाडौँ उपत्यका र उपत्यका वरिपरिका जिल्लामा समेत यो एफएम सजिलै सुन्न सकिन्छ। सुन्नुहोला भन्ने आग्रहका साथ तपाईँलाई सुन्नका लागि समस्या छ भने एफएमबाट सुन्न सक्नुहुन्छ, रेडियोबाट सुन्न सक्नुहुन्छ। यो नेवाः एफएम 106.6 मेगाहर्जमा प्रसारण हुन्छ। तपाईँ आफ्नो मोबाइल स्मार्टफोन हो भने, स्मार्टफोनबाट सुन्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरेर त्यसभित्र गएर हाम्रो रेडियोमा बसेर पनि सुन्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा वाउ टाइम्स एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। होइन, ल्यापटप डेस्कटपमै सुन्छु म भन्ने लाग्छ, इन्टरनेटको सहयोगमै सुन्छु भन्ने लाग्छ भने www.newahfm.com.np log अन गरेर विश्वको कुनै पनि कुनामा रहेर पनि तपाईँ यो नेवाः एफएम 106.6 सजिलै सुन्न सक्नुहुन्छ।
हामीले कक्षा 6 देखि 10 सम्मका विषयहरू अध्यापन कार्य सहजीकरणका लागि प्रसारण गर्दै आएका छौँ। आधा घण्टा हामी प्रारम्भिक बाल कक्षाका शिक्षकहरूसँग छलफल गरी गीत, राइम्स मार्फत अभिभावकहरूलाई सहजीकरण गर्दै पनि आइरहेका छौँ। अब करिब अन्तिममै पुगिसकेका छौँ उर्मिला मिस। अब विद्यार्थीलाई बिदा माग्ने समयमा कस्तो गीत मार्फत बिदा गर्न सक्छौँ, अथवा त्योभन्दा पहिले कुनै गीत छ भने तपाईँलाई माइक्रोफोन दिएँ मैले, एउटा अन्तिम गीत जो बिदा माग्ने बेला गाउँदा राम्रो होला।
धन्यवाद सरलाई। अब जाने बेला भयो भने हामी बच्चाहरूलाई लुगा मिलाएर अनि ड्रेसहरू मिलाउन लगाएर,
कपाल मिलाउन लगाउने, ब्याग, कापी, कलम, होइन, छुट्ला, हराउला,
जुत्ता सबै लगाउन दिएर आफैले जुत्ता लगाउने, अनि अब लाउन नजानेको बच्चाहरूलाई आफैले लगाइदिने अनि गरेर अनि सबैलाई लाइन बाई लाइन मिलाएर राखेर अनि एक एकजना गरी बाहिर पठाउने।
त्यस्तो बेला कुन गीत?
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि लान्छौँ, ठुलो भई हामी देशलाई सिकाउँछौँ, ठुलो भई हामी देशलाई सिकाउँछौँ। बाई बाई भनेर अनि घर जाने।
अनि घर जाने काम हुन्छ। साह्रै मनपर्ने गीत सुनाउनु भयो अन्तमा झन्, हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई हामी देशलाई सपार्छौँ, सिकाउँछौँ, बनाउँछौँ। यो हाम्रो कार्यक्रमको मूल धुन पनि यही नै हो। धन्यवाद छ उर्मिला मिस। कीर्तिपुर नगरपालिकाद्वारा तयार गरिएको रेडियो शिक्षा कार्यक्रमको हामी प्रारम्भिक बाल कक्षा शिक्षिका उर्मिला महर्जनसँगको कुराकानीको अन्तिम समयमा पुगिसकेका छौँ। अन्तमा केही भन्नु छ भने तपाईँलाई म केही भन्नको लागि आग्रह गर्छु।
धन्यवाद। हामी जस्ता इसिडी टिचरलाई पनि स्थान दिनुभएकोमा नेवाः एफएम 106.6 कीर्तिपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। साथै घरैमा सुरक्षित बसिरहनुभएका ससाना बाबु नानी र अभिभावकज्यूहरूलाई घरैमा थुप्रै कुरा सिकाउन र व्यवहारमा परिवर्तन गर्न प्रयास गर्नुहोस् भन्ने आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ उर्मिला मिस। घरमै सुरक्षित बसिरहनुभएका ससाना बाबु नानी र अभिभावकज्यूहरूलाई घरमै पनि धेरै कुरा सिकाउन सकिन्छ। घरबाटै पनि विद्यालयमा भन्दा राम्रो सिकाउन सकिन्छ, व्यवहार परिवर्तन गर्न सकिन्छ भन्ने, त्यसका लागि प्रयास गर्नुहोस् भन्ने म्यामको आग्रहका साथै हामी प्राविधिक मित्रबाट समय सकिएको जनाउ प्राप्त भइसकेको अवस्थामा आजको कार्यक्रमलाई यहीँ अन्त गर्न अनुमति माग्दछु र आजको यस झरी बादल वर्षाको समयमा पनि आफ्नो अमूल्य समय दिएर हामीलाई धन्य बनाउनु भएकोमा इन्द्रायणी आधारभूत विद्यालयका शिक्षिका, प्रारम्भिक बाल कक्षाका शिक्षिका उर्मिला महर्जनज्यूलाई नेवाः एफएम र कीर्तिपुर नगरपालिकाका तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण अभिभावक र विद्यार्थी भाइबहिनीहरू, सासाना नानीहरूलाई पनि कार्यक्रम ध्यान दिएर सुनिदिनुभएकोमा हार्दिक धन्यवाद भन्दै हामी बिदा माग्दछौँ। नमस्कार।
नमस्ते, धन्यवाद छ सरलाई पनि।
र छिनछिनमा
नेवाः एफएम 106.6लाई पनि धेरै धेरै धन्यवाद।
र छिनछिनमा साबुन पानीले हात धोएर जहाँ हुनुहुन्छ, घरमै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, स्वस्थ रहनुहोस्, सफा रहनुहोस्, सुरक्षित रहनुहोस् भन्ने कामना पनि गर्दछौँ। कल्याण होस्, जय होस्, सबैको भलो होस् पनि भन्छौँ। धन्यवाद।